धेरै अघि विद्वानहरूले के भनेका थिए भने, मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने थियो। दुनियाँ कसरी बदलिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। बदल्ने क्रममा लेखकीयता, न्यायप्रियता, त्यस्तै लेखकीयता, राजनीतिकरण, राजनीतिक माध्यमबाट समाजलाई समृद्धिमा लैजाने, सुशासन दिने, औद्योगिकरणमा लैजाने, कृषकको उत्पादनको बजारको ग्यारेन्टी गरिदिने, राम्रो शिक्षा, राम्रो स्वास्थ्य, रोजगारीको व्यवस्थापन, त्यसपछि सुशासनको प्रक्रिया सुरु हुन्छ। महाभारतमा एउटा प्रकरण आउँछ। आज महाभारतको कुरा आयो, रामायणको कुरा आयो, एक से एक विलक्षण वक्ताहरू परेको दिन भएछ। किनभने लेखकले नै आज कुञ्जी कुरा भनेर जानुभयो, हेर है केटा हो ख्यालठट्टा गरौला भनेर उहाँले सुरुमै विषय बाँधिदिनु भयो। त्यसपछि यहाँ भड्किने स्थिति छैन, हावादारी कुरा गरेर जाने स्थिति आजको मञ्चलाई उपलब्ध होला जस्तो मलाई लागेन। श्रीमानमाथि पनि प्रश्न उठ्यो, अदालतमा कस्तो किसिमको कुरा भयो, अदालत पनि विवादमा आयो, कल्याण श्रेष्ठको एउटा स्कुल अफ थट भयो, सुरेन्द्र केसीको एउटा स्कुल अफ थट भयो, हामी पनि उम्किन पाउला जस्तो छैन। किनभने बेसिक कुरा छ यहाँ। कति अवस्थामा अदालतको जो परमादेशीय प्रक्रिया हो, त्यो परमादेशीय प्रक्रिया ठिक होइन कि भन्नेमा म आफू पनि थिएँ। किनभने लोकतन्त्रमा राजनीतिज्ञहरूले दण्ड पाउने भनेको अदालत मार्फत होइन, जनताका प्रतिनिधिहरू मार्फत नै हो भन्ने स्कुल अफ थटबाट म त्यो बोल्थेँ। अब धेरै समय बितेको छैन, 5 महिना पनि बितेको छैन, बेथितिर विकृति विसङ्गतिहरू एकदमै विस्तारित भएर गएका छन्। त्यसकारण सार्वभौम सत्ता सम्पन्न भनेको छ अहिलेको जनतालाई, अहिलेको संविधानले। कति प्रश्नहरू उठे भने ती प्रश्नहरूको निरूपण र कसलाई दण्डित गर्ने नगर्ने भन्ने कुरा कानुनका धारा उपधाराहरूले होइन भन्ने मान्यता मेरो पनि छ। त्यो प्रश्न सोध्नको लागि जनतामै जानुपर्छ भन्नु नै जनता सार्वभौम सत्ता हुन् भन्ने कुराको द्योतक हो। त्यस्तो किन हुन सकेन त भन्ने प्रस्तुत लेखकका स्रष्टाको सानो किताबको चाहिँ अभिप्राय हो। उहाँले मलाई तीबाट यसको लागि सानो मन्तव्यको लागि अनुरोध गरिआउनु भएको थियो। सानो एउटा नाति पछि पछि लाग्थ्यो, मलाई त्यो कुराले अझ छोयो, किनभने बाबुको पछाडि छोरा हुँदैनन्, खोइको नि किन हो, अर्को किन हो कुन्नी, छोराको पछाडि नातिहरू चाहिँ हुन्छन्। यो डिएनए को समस्या हो कि ह्युमन केमिस्ट्री नै यस्तो हो कि यो के हो त्यो म भन्न सक्दिनँ। छोरालाई बाबुको अंश चाहिँ चाहिन्छ, बाबुमाथि गौरव पनि गर्छन् छोराहरू, तर बाबुको दुःख सुखमा छोराहरू त्यति चासो दिँदैनन्। अथवा अब परमात्माले नै त्यो खटन गरेको हो कि बाबुले तँलाई सेवा गर्दैन, त्यसकारण तँलाई मैले नाति पठाइदिएको छु भनेर। एकपल्ट म दमकमा एउटा कार्यक्रममा गएको थिएँ, जसको घरमा म बसेको थिएँ त्यो घरको भित्तामा एउटा वाक्य लेखिएको रहेछ, हरेक घरमा भगवानको उपस्थिति सम्भव हुँदैन, त्यसकारण भगवानले हरेक घरमा आफ्नो प्रतिनिधिको रूपमा आमालाई डिपुट गरेको हुन्छ भनेर। हो कि जस्तो पनि लाग्छ। महिलाहरूको सङ्ख्या त अत्यन्तै सानो छ यहाँ, तर अरू सबैले गुण बैगुण बिर्सिन्छन्, आमाहरूले चाहिँ त्यस्तो गर्दैनन् भन्ने छ। किनभने उनी भगवानका प्रतिमूर्ति हुन्, साक्षात भगवान नै आमा हुन् भन्ने छ। त्यसकारण नातिलाई देख्दा यो नातिको हजुरबाबु पनि यस्तै मायालु होला भन्ने जस्तो मलाई लाग्ने गर्यो र मैले कोभिडको बिचबाट पनि यसलाई अद्योपान्त पढेर सानो मन्तव्य पनि मैले त्यहाँ पठाइदिएको थिएँ र यसमा उहाँले त्यसलाई सङ्कलित पनि गर्नुभएको छ। नेपाली समाजमा गुणग्राह्यताको पनि प्रब्लम छ। हामीहरू गणेशमानको कुरा गर्छौँ, कृष्णप्रसाद भट्टराईको कुरा गर्छौँ, नेपाली काङ्ग्रेसको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ, आदर्शको कुरा गर्छौँ, अरू कुराहरू पनि गर्छौँ। चाहिएका बेला गणेशमान, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईको तस्बिर पनि सजाउँछौँ, गुणगान पनि गाउँछौँ, तर उनीहरू त्यहाँबाट रुँदै रुँदै पराया घरमा जाँदा आश्रममा गएर जिन्दगी बिताउँदाखेरि चाहिँ सुनेको नसुने गर्छौँ। अब त्यसको सजाय गोविन्दबहादुर शाहहरूले भोग्नुपर्छ, किनभने उहाँहरूले कृष्णप्रसाद भट्टराईलाई जसरी रेस्क्यु गर्न सक्नु भएन, त्यसपछि त्यसको दोष आजको पिँढीलाई लाग्दै गयो। यो सबै किन राजनीतिमा हुन्छ भन्ने प्रश्नलाई उहाँले केन्द्रमा राख्नुभएको।
हाम्रो पालामा गुरु शिष्यको परम्परा थियो। गुरु शिष्यको परम्परा हुँदा हुँदै पनि त्यो सटिक थियो र आलोचनात्मक थियो। त्यसकारण शास्त्रहरूले के भन्छन् भनेदेखि गुरुको पनि कमजोरी छ भनेदेखि देखाइदिनुपर्छ, शत्रुको पनि राम्रो पक्ष छ भनेदेखि भनिदिनुपर्छ। तर हामी यो दुइटै कुरा गर्दैनौँ। आफ्नो जतिले नराम्रो गरे पनि हामी नदेखे जस्तो गर्छौँ, त्यसलाई क्षमा दिन्छौँ। परायाले गरेको चाहिँ राम्रो भए पनि त्यसलाई हामी बाहिर ल्याउँदैनौँ, दुत्कार्ने कुरा मात्रै गर्छौँ। त्यसपछि समाजमा गुणशीलता र त्यो परिपाटी बन्दैन, बस्दैन। आज हामी ठ्याक्कै त्यहाँ छौँ। राजा महाराजाहरू जति नै खराब भए तापनि उनीहरूले दुई तिनवटा कुरा चाहिँ गरेका थिए। पृथ्वीनारायण शाहले यो देशको जग हालिदिएका थिए। अघि शाहहरूको, मल्लहरूको, राजा महाराजाको कुरा लेखक आफैले उठाउनुभयो, टिठलाग्दो व्याख्या पनि त्यहाँ भयो, सबै कुराहरू भए। हाम्रो गोविन्दबहादुर शाहजी आफै राजवंशको हुनुहुन्छ, शाह परिवारको हुनुहुन्छ। यो कुराले उहाँलाई असजिलो लाग्दैन, किन पचाइसक्नु भएको छ। किन पचाइसक्नु भएको छ भनेदेखि उहाँहरूले त यो देश दिनुभएको छ नि, त्यो गौरव छ उहाँहरूलाई। एउटा कुरा यो गरेको छ। अर्को कुरा पुरानो राज परम्पराले चाहिँ हामीलाई जोडेको छ। हामी बाइसी थियौँ, चौबिसी थियौँ, एक अर्कामा आक्रान्तता हुन्थ्यो हाम्रो, एकले अर्कालाई सहन सक्दैनथ्यौँ, त्यो परिपाटी थियो। तर उनीहरूले यो देशलाई जोड्ने, विजय अभियान मार्फत जोड्ने एउटा यो गरे। त्यसपछि पूर्व पश्चिम राजमार्गको परिकल्पना गरे। यदि पूर्व पश्चिम राजमार्गको परिकल्पना हुँदैन थियो भनेदेखि सायद हाम्रो बिचमा भेटघाट भौतिक रूपमा यति चाँडै सम्भव थिएन, धेरै नै टाढा थियो। 2044 सालमा म सिलगढीमा डोटीको चिफ थिएँ। त्यति बेलासम्म पनि सेती अञ्चलसँग हामी जोडिएका थिएनौँ। नेपालगञ्जबाट हामीहरूले एक रात नाइटमा चढेर गौरीफन्टा पुग्नु पर्थ्यो। त्यहाँबाट उक्लेर हामीले धनगढीबाट माथि सिलगढी उडेर जानु पर्थ्यो। त्यो अवस्था थियो। यो 44 सालसम्मको कुरा हो। मेची महाकाली जोडिएको थिएन, कोदारी राजमार्गको त कल्पनै थिएन, अरू कैयौँ राजमार्गहरू पनि बनेका थिएनन्। हुम्लामा म किन पनि पुगेको थिएँ भनेदेखि नेपालको सडक संरचनासँग नजोडिएका 77 जिल्लामध्ये एकमात्र जिल्ला हुम्ला हो। त्यो अहिले पनि जोडिएको छैन तल। मलाई लाग्छ 14 दिनभन्दा बढी लाग्छ होला तल सुर्खेत अथवा नेपालगञ्ज आइपुग्न त्यहाँबाट। कल्पना गरौँ त त्यस्तो अवस्थामा यो देश कसरी जोडियो होला, कल्पना मात्रै गरौँ न, एक्सनमा नजाउँ। यहाँ प्रहरीको अधिकृतजीहरू हुनुहुन्छ, फिजिकल काम कति गाह्रो छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर अलिकति कल्पना गरौँ, 15 दिन भारी बोकेर, हतियार बोकेर शत्रुसँग लड्न, गण्डकी तर्न, कोशी तर्न, महाकाली तर्न कस्तो थियो होला कल्पना गरौँ त। भिजन भनेको त्यो हो र उनीहरूसँग त्यो भिजन थियो पूर्ण प्रतिबद्धताका साथ। पृथ्वीनारायण शाह 52 वर्ष मात्रै बाँचेका थिए। 52 मध्ये 30 वर्ष चाहिँ कम्प्लिट पृथ्वीनारायण शाह युद्धको मैदानमा थिए। किर्तिपुरको लडाइँ लडिरहँदाखेरि प्रधानमन्त्रीको हत्या भइसक्यो। त्यहाँ प्रधानमन्त्रीको हत्या भइसकेपछि पृथ्वीनारायण शाहलाई पनि काट्न आँट्यो एउटाले। अर्कोले के भन्यो भने राजालाई त राजाले मात्रै मार्नुहुन्छ, राजालाई रैतीले मार्नु हुँदैन भन्दा नभन्दै गोर्खाली सेनाको जवान बाटो थियो, पृथ्वीनारायण शाहलाई हत्तनपत त्यहाँबाट रेस्क्यु गरेर बचायो। होइन भने किर्तिपुरकै युद्धमा पृथ्वीनारायण शाहको मृत्यु भइसक्थ्यो। यस्ता घटनाहरू त कति छन् कति छन्। यहाँ मलाई स्लिप आएको हुनाले लामो गराउन सक्ने स्थिति भएन। त्यो तरिकाले उनीहरूले यो देश जोडेका थिए। त्यसकारण मैले के भन्ने गरेको छु भने हामीले लोकतन्त्रको, श्रीमानले सुन्नुहोला, यो व्याख्या गरिदिनु होला कतै, हामीले लोकतन्त्र ल्याएका छौँ, हामीले जनयुद्ध लडेका छौँ, तर हामीले लोकतन्त्रको औचित्य सिद्ध गर्न सकेका छैनौँ, जनयुद्धको औचित्य सिद्ध गरेका छैनौँ। उनीहरूले 17 साल ल्याए, यो राज्य जोडे, निरङ्कुशता लादे, तर त्यसको औचित्य सिद्ध गर्न सके। पूर्व पश्चिम राजमार्गको मर्म त्यो हो। कोदारी राजमार्ग छिचोलेर भर्खरै फेरि म त्यहाँ पनि गएको थिएँ हेर्नको लागि कस्तो रहेछ स्थिति भनेर। नेपालका बाटाघाटामध्ये सबैभन्दा वर्स्ट बाटो त्यो रहेछ। मित्र राष्ट्रको प्रतीकको रूपमा रहेको त्यस सडकलाई त्यसरी राख्नु नेपाली शासकहरूको कायरता हो र हामीहरूको लाचारी हो।
त्यो हामी भन्दैनौँ, त्यो भन्न सक्दैन, हामी भन्न चाहँदैनौँ, किनभने हाम्रो एकदम सङ्कीर्ण स्वार्थ छ। हामी त्यतातर्फ चाहिँ परिलक्षित छौँ, हामी यतातर्फ परिलक्षित छैनौँ हामीहरू। त्यसकारण उनीहरूले चाहिँ कल कारखाना खोले, औद्योगिकरण गरे, ट्रली बस चलाए, बाँसबारी छाला जुत्ता चलाए, भ्रिकुटी कागज कारखाना बनाए। ट्रली बसको केही अपराध थिएन नि, भ्रिकुटी कागज कारखानाको के अपराध थियो? हामी 30% भन्दा बढी कागजमा आत्मनिर्भर भइसकेका थियौँ, प्लास्टिकमा हाम्रो आत्मनिर्भर भइसकेको थियो, कपडामा हामी 20% भन्दा बढी आत्मनिर्भर भइसकेका थियौँ। हाम्रो देशले त एउटा निर्माणको चरण अगाडि बढाइसकेको थियो, तर छानी छानिकन तिनलाई विनष्ट गरियो। त्यो लोकतन्त्र होइन नि श्रीमान, त्यो निरङ्कुश तन्त्र हुँदाहुँदै पनि त्यो हाम्रो लागि वरदान थियो। त्यो नभएको हुनाले आज हाम्रा 52 लाखभन्दा बढी भाइ छोराहरू विश्वभरि फैलिएका छन्। जत्रै अधिकारीहरू हुन्न यहीँ पनि जत्रै अधिकारीहरू, जहाँ जहाँ म पुगेको हुन्छु ठुल्ठुला अधिकारी र मन्त्रीहरूका छोराछोरीहरू विदेशैमा भाँडा माझ्दै गरेको देख्छु। यो के हो? के यहाँ गौरव गर्न लागेको चिज के छ यहाँ? त्यसकारण हामीले हाम्रो कदमको औचित्य सिद्ध गर्न सकेका छैनौँ, उनीहरूले उनीहरूको कदमको औचित्य सिद्ध गर्न सकेको देख्छु म। लोकतन्त्र र निरङ्कुश तन्त्रको बिचको फासला नै यही हो हाम्रो देशमा। अब हामी कहाँ उभिने भन्ने कुरा, जस्तो अघि वक्ताहरूले ल्याउनु भयो, मेकाइबलीको कुरा ल्याउनु भयो, जोन लकको कुरा ल्याउनु भयो, गौतम बुद्धको कुरा लिएर आउनुभयो। अब म छुट्याउनु नै पर्छ होला, मलाई स्लिप आइसकेपछि। एकजना मित्र थिए मेरा, राजदूत भइसकेका, उनले त्यो देशमा राजदूत हुँदाको अनुभव सुनाउँदै निरङ्कुश तन्त्र त सबैभन्दा खराब हो भन्ने पहिलो चरणमा व्याख्या गरे। दोस्रो चरणमा तर हौ सुरेन्द्र, सबैभन्दा महान व्यक्ति त गौतम बुद्ध रहेछन् नि, त्यस्तो भने। अनि मैले तिनलाई भने, तिमीले त निरङ्कुश तन्त्र सबभन्दा खराब हुन्छ भन्यो, तर गौतम बुद्ध त राजाको छोरो थियो नि, तिमीलाई थाहा थियो भने। मैले म एकछिन बाथरुम गएर आउँछु भनेर उता गएको मान्छे फेरि कहिले पनि फर्केर त्यहाँ आउन आएन, किनभने उसले फर्केर त्यहाँ अनुहार देखाउन सक्ने स्थिति नै थिएन। तपाईँ राजा हो कि तपाईँ काङ्ग्रेस हो कि तपाईँ कम्युनिस्ट हो कि त्यो कुरा गौण हो, तपाईँको आचरण चाहिँ कस्तो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ राजा हुनुहोस् तर प्रजातान्त्रिक आचरण देखाउनुहोस्, तपाईँ प्रजातान्त्रिक हुनुहोस् तर अलोकतान्त्रिक आचरण देखाउनुहोस्। अनि के तपाईँको अर्थ भएर? अहिले न्यायालयको कुरा पनि त्यही हो। मलाई एकदम खेद लाग्थ्यो कि चोलेन्द्र शमशेर त्यहाँ कसरी प्रधान न्यायाधीश भएका होलान् भनेर। मैले कल्याण सिन्हालाई पनि बारम्बार सम्झिन्थेँ, उहाँको पनि यसमा काहीँ न काहीँ त हात होला भनेर। प्रशस्त बदनाम पनि गरेको थियो। अघि उहाँको सबै कुरा सुन्दाखेरि त्यो उल्टो हो भन्नुभएको छ, त्यो विचारलाई पनि अब हामी लैजान्छौँ। किन उल्टो कुरा समाजमा गरिन्छ भन्ने कुरा पनि हामी सेयर गर्छौँ, कुनै पनि कुरा हामी छोड्दैनौँ। त्यसपछि मैले ठाउँ ठाउँ चोलेन्द्र शमशेरको बारेमा नकारात्मक कुरा भन्थेँ। भर्खरै चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीशको बाटो खोलिदिने ताकाका कानुन मन्त्री नरहरि आचार्यको आत्मकथा प्रेसमा जान लागेको रहेछ। त्यसको पहिलो खण्डको पहिलो अध्याय चाहिँ सोसियल मिडियामा मैले पढेँ, जुन चाहिँ कसरी प्रधान न्यायाधीशहरू प्रधान चोलेन्द्र शमशेरको बाटो खोल्ने खालका न्यायाधीशहरूको नियुक्ति कसरी भइयो भन्ने कुरा त्यहाँ अक्षरशः उल्लेखित छ। श्रीमानले त्यो हेर्न भ्याउनु भएको छ कि छैन? यदि नभ्याउनु भएको भए अलिकति म भन्छु त्यसमा समय लिएर। त्यसमा उहाँ के भन्नुहुन्छ भने प्रकाश वस्तीहरूको बहिर्गमनपछि त्यहाँ 7-8 जना न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गराउनु पर्ने प्रपञ्च विद्यमान थियो, किनभने उनीहरूमाथि राजनीतिक ट्याग लागेको थियो। त्यति बेलाको सरकार चाहिँ उहाँहरूलाई त्यहाँबाट बाहिर पठाउनको लागि कृत सङ्कल्पित थियो, तर न्यायाधीश नियुक्त नगरिकन भएको थिएन, जो यो चोलेन्द्र शमशेरकै टिम हो, 8 जना न्यायाधीशहरूको टिम हो त्यो। उहाँ चाहिँ ठुल्ठुलो कानुन व्यवसायीहरूको घरमा जान थाल्नुभयो अरे, उहाँले त्यहाँ लेखेको। त्यो अनुसार उहाँ जानुभयो, सायद शम्भु थापाकोमा जानुभयो, धरानको दाल हरिहर दाहालकोमा जानुभयो, रमण श्रेष्ठहरूकोमा जानुभयो होला। ठुल्ठुला न्यायाधीश कानुन व्यवसायी भनेका त यिनीहरू नै हुन्, नाम त लिनु भएको छैन, तर वरिष्ठकोमा गएँ भन्नुहुन्छ उहाँले। र उहाँले अनुरोध गर्नुभयो न्यायाधीश बनिदिनु पर्यो, के गर्ने कसो गर्ने भन्दा उहाँहरू कोही पनि त्यसमा तत्पर हुनु भएन। उहाँहरू प्रकाशहरूलाई नल्याउन कृत सङ्कल्पित हुनुहुन्थ्यो। ठुलो सहानुभूति थियो प्रकाशहरूका माथि नरहरि आचार्यको, खास गरी उहाँको म्याडमको डिनरको आयोजना पनि गरियो घरमा, उहाँकै घरमा, तर उहाँहरूलाई छनौट गर्न सकिएन। ठुल्ठुला अधिवक्ताहरू न्यायाधीश हुन नचाहने, जसलाई बनाउनु पर्ने वरीयतामा भएका उहाँहरूलाई नबनाउनेपट्टि सरकार कृत सङ्कल्पित हुने, अब के गर्ने त भन्ने विकल्प चुनौती उहाँलाई भएपछि उहाँले के निर्णय गर्नुभयो भने पुनरावेदनका वरीयता प्राप्त मध्येबाट का न्यायाधीशहरूलाई सर्वोच्चमा लैजाने निदो गरिसकेपछि वरीयताको नम्बर 1 मा चोलेन्द्र शमशेर हुनुहुन्थ्यो। त्यसपछि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुने बाटो खुलेको हो भन्ने कुरा उहाँले त्यहाँ खुलाउनु भएको छ। मलाई कस्तो पश्चाताप जस्तो भयो भने निरन्तर 2 वर्ष मैले हाम्रो देशको प्रधान न्यायाधीशलाई पब्लिकली कन्डेम गरेँ र के भने भने वास्तवमा चोलेन्द्र शमशेरको प्रधान न्यायाधीश हुने ल्याकत होइन, प्रधान न्यायाधीश हुने ल्याकत नभएकोलाई प्रधान न्यायाधीशको बाटो खोल्ने यसको लागि जिम्मेवार हुनुपर्छ। चोलेन्द्र शमशेरलाई प्रहार गरेर नेपालको न्याय प्रणाली सुध्रिँदैन। पछिल्लो पटक प्रधान न्यायाधीश भइसकेका गोपाल पराजुलीको एउटा अन्तर्वार्ता मैले हेरेँ, चोलेन्द्र शमशेर त नगरपालिकाको सुब्बा मात्रै हो, सुब्बा पनि प्रधान न्यायाधीश हुन सक्छ। त्यसो भने सुब्बालाई प्रधान न्यायाधीश हुने कस्तो न्यायिक परिपाटी हो हाम्रो देशको? कल्याण श्रेष्ठ जस्तो नाम चलेको देशको गरिमामय प्रधान न्यायाधीश मञ्चमा भएको बेला यो कुरा नभनेर स्लिप आयो भन्दैमा कहिले भन्ने त? यो सन्दर्भ होइन, प्रसङ्ग होइन, किताबको विषय हो भन्दैमा कहिलेसम्म यस्ता कुरा छल्दै जाने? किनभने मञ्चमा पनि आफ्नो मान्छे मात्रै ल्याएर उफार्ने चलन छ। उहाँ त बिचरा दुर्गमको भएको हुनाले हामीलाई राम्रोसँग नचिनेर हो कि ल्याइहाल्नु भयो मञ्चमा। मञ्चमा पाएपछि त गोदिन्छ गोदिन्छ, आफूलाई जे भन्न मन लागेको छ मान्छेले त्यही कुरा त भनि नै हाल्छ घुमाएर। त यो सब कुराको घानमा आज हाम्रो देश परिसकेपछि निष्कर्षमा म के भन्दैछु भने हामीले आफूलाई माओवादी भने पनि, एमाले भने पनि, न्यायाधीश भने पनि, ठुलो हाकिम भने पनि, मन्त्री नै भने पनि हामीले हाम्रो कर्मद्वारा हामीले हाम्रो आस्थाको औचित्यलाई जनमानसमा राख्न सकेका छैनौँ। त्यसकारण शास्त्रले के भन्छ भनेदेखि मान्छेको महत्त्व हरेक दृष्टिकोणले हुन्छ, तर मान्छे हुनुको सबैभन्दा ठुलो महत्त्व चाहिँ के हो भनेदेखि पूर्वजहरूको ज्ञानलाई र पूर्वजहरूका अनुभवहरूलाई भोलिको पिँढीसँग चाहिँ जोड दिनुपर्छ। मानव हुनुको सबैभन्दा ठुलो गरिमा चाहिँ यो हो। हामीले यो गर्न सकेका छौँ कि छैनौँ त? हाम्रो न्यायको प्रणाली, न्यायको पद्धति, राजनीतिको प्रणाली, राजनीतिको पद्धति र ज्ञानका अनुभव, विज्ञानका अनुभवहरूलाई हामीले आजको पिँढीलाई हस्तान्तरण गर्न सकेका छौँ कि छैनौँ? यो सबैभन्दा निर्णायक कुरा हो। र हाम्रो दीपक खत्री, तिलक खत्री तिमिल सेनाजीले त्यत्रो दुर्गम स्थानमा बसेर पनि यति राम्रो एउटा सिर्जना जसरी हाम्रो बिचमा छोडेर जानुभएको छ। अघि दुईजना समीक्षकहरूले साह्रै राम्रो तरिकाले त्यसमाथि समीक्षा पनि गरिदिनु भयो, किनभने यहाँ त एउटा विषय छ, अर्को विषयमा बत्तिएर जाने प्रचलन नै छ। त्यसो नगरिकन विषयमा केन्द्रित भएर शास्त्रीय तरिकाले गरिमाशाली शास्त्रीहरूलाई पनि टिकेर त्योसँग जोडेर आजको समाजसँग पनि जोडेर जसरी विषयवस्तुलाई प्रस्तुत गर्नुभयो, त्यसपछि मलाई के लाग्यो भने आजको बिहानी हामीले साह्रै आनन्द र साह्रै ज्ञानवर्धक रूपमा व्यतीत गरेका छौँ। यस्तो समय जीवनमा बहुतै कम आउँछ। अपवादजनकको समय आजको 2 घन्टा हामीले व्यतीत गऱ्यौँ भन्ने लागेको छ। कल्याण श्रेष्ठजी साह्रै राम्रो वक्ता हुनुहुन्छ, साह्रै राम्रो न्यायाधीश पनि हुनुहुन्छ। अझ उहाँका कुरा सुन्न पनि बाँकी छ। मैले एक दुई ठाउँमा उहाँका कुरा सुन्ने पनि मौका पाएको थिएँ र ती कुराहरूलाई एक दुई ठाउँमा उद्धरणमा पनि ल्याएको थिएँ, तर अपराधीहरूले बिचमा फेरि उहाँलाई नै भिलेन बनाएर प्रस्तुत गरिदिए। हामी अन्यलमा पऱ्यौँ। आज यति पनि नसुनेको भए त मै पनि चोलेन्द्र शमशेर जस्तो उहाँलाई लखेटेको लखेटै गर्थेँ होला जस्तो अहिले डर लागिराखेको छ। अन्तर्संवाद हुनुपर्दो रहेछ भन्ने यसले पनि अनुभव दिन्छ र लोकतन्त्र भनेकै अन्तर्संवाद हो। तर लोकतन्त्रलाई पनि निजीकरण गरियो यहाँ। आफ्नै भाइ हुनुपर्ने, आफ्नै भतिजो हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, सोल्टो हुनुपर्ने, यो लोकतन्त्रको संस्कार होइन। त्यसपछि हामीले बाटो बिर्याएका हौँ। किन बाटो बिर्याएका हौ भन्ने झकझक्याउने काम यो किताबले गरेको छ। फेरि एकपल्ट यति राम्रो रचनाको लागि म उहाँलाई बधाई दिन चाहन्छु।